रवि लामिछानेकोमा भोलि बिहान गएर कुलमान हर्क सबै हिजोको विश्वराजहरू यताउति देखिया जस्तो, अमरेश कुमारहरूले भेट्न आए जस्तो, सुनिल शर्माले होइन रहर गरे जस्तो, यस्तो माहौल बन्यो भने लेखेर राख्नुहोस्, ज्यान गए पनि काङ्ग्रेस र एमाले यो देशमा चुनाव हुन 21 गते दिँदैनन् र कुनै पनि हालतमा यिनीहरूको बल बुदा र पहुँचले भेट्यो भने संसद पुनर्स्थापना गराएरै छाड्छन्। र काङ्ग्रेसको कोर टिममा, केन्द्रीय समितिमा अथवा सचिवालयमा चुनावमा गएर म ग्यारेन्टी जित्छु भन्ने मान्छे छैन। त्यसकारण यिनीहरू चुनाव भान्ने पक्षमा छन्। मलाई विश्वास छ 95% काङ्ग्रेस र एमाले बाहिर निस्केर जेसुकै बोले पनि भित्रभित्र चुनाव हुन नदिने षड्यन्त्र रच्ने छन्।
यिनीहरूले।
ओलीले दुर्गा प्रसाईलाई किन समातिस् भनेर सुशीलालाई अम्लो डढाउनु हुन्छ भने बोधराजले रवि लामिछानेलाई यिनका विरुद्धमा जित्छ, रविको पार्टीले जितोस् भन्न किन मिल्दैन? अब आइन्दा रासोपा भन्ने पार्टी चुनावबाट 2 सिट मात्रै आए नि र 136 सिट नेपाली काङ्ग्रेसले वा एमाले वा क्यान्टोनमेन्टको पार्टीले 136 लिएर आयो, त्यो 2 सिटमा दुई नै जनालाई मन्त्री दिन्छु त सत्तामा आइज भन्दाखेरि पनि गए भने नि यो मलाई काम छैन। अर्को कुरो 100 सिट लिएर आयो हो, काङ्ग्रेसले 38 थपिदिने भयो, काङ्ग्रेसका 40 आए, काङ्ग्रेसले रविलाई प्रधानमन्त्री स्वीकार र 38 दिन्छु भनौँ भने त्यो पनि लिनु हुँदैन। एमाले 42 थप्छु म प्रधानमन्त्री तखा भनौँ, त्यो पनि लिनु हुँदैन। 100 सिटमा यदि नयाँ अन्य दलहरू सहित बहुमत पुग्छ भने सरकारमा जानुहुन्छ, होइन काङ्ग्रेस र एमालेलाई जोडेर 138 पुग्छ र सरकारमा जान्छु भनेर त्यो दिन पनि गयो भने नि खुट्टा बाँच्नुपर्छ। रासोपालाई विपक्षमा बसेर आवाज उठाउने हो, बहुमत आएका दिन सरकारमा जाने, कोaliसन गभर्मेन्ट गर्नुपर्छ भने शेरचन्द ओली बाहेकको शक्तिसँग मात्रै कार्यगत एकता हुन्छ, होइन भने बरु 83मा फेरि चुनाव होस्, तिनीहरूसँग मिल्नु हुँदैन। यो प्रण गरेर जनतासँग जानु।
भिडियो हेरिसकेपछि तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो आफ्नो प्रतिक्रिया दिन चाहिँ नभुल्नुहोला। लाइक, कमेन्ट र सेयर अवश्य पनि गरिदिनु होला।